प्रदेश सरकारले आयोजना कार्यान्वयन गर्नु पूर्व निर्धारित मापदण्डका आधारमा आयोजनाको पहिचान, विश्लेषण, छनौट र प्राथमिकीकरण गरी बजेट तथा कार्यक्रम समावेश गर्न प्रदेश स्तरीय आयोजना ब्याङ्कको स्थापना गरेको थियो। कार्यविधि बनेको 1.5 वर्ष पुग्नै लाग्दा प्रदेश सरकारले सो कार्यविधिलाई खारेज गरेर सोही प्रकृतिको कोशी प्रदेश आयोजना ब्याङ्क व्यवस्थापन कार्यविधि 2081 को मस्यौदामा छलफल सुरु गरेको छ।
कोशी प्रदेश योजना ब्याङ्क व्यवस्थापन कार्यविधि 2081लाई यसपालिदेखि हामी स्ट्रिक्टली कार्यान्वयन गर्छौँ। मैले 79-80मा मुख्यमन्त्रीको नेतृत्व गर्दा योजना ब्याङ्कको कार्यविधि बनायौँ। त्यो साल त्यो कार्यान्वयन हुन सकेन, राजनीतिक अस्थिरता, सरकार फेरबदलका प्रक्रिया आदि इत्यादिले। हामीले गत वर्ष यसलाई अब के भन्छ, यो बिरालो बाँधेर श्राद्ध गर्नुपर्छ भने जस्तो श्राद्ध चाहिँ गऱ्यौँ। समावेश भएका योजना बुकमा समावेश भएका उसलाई चाहिँ पछि योजना आयोगमा लगेर सही छाप गरायौँ। त्यो विधि चाहिँ अप्नायौँ, तर सही ढङ्गले गरेनौँ। यसले हामीले यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्छौँ। यो किनभने हामीले आफूलाई थितिमा बाँध्नको लागि हो।
प्रदेशको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालको पनि आधा समय बितिसकेको छ। दोस्रो कार्यकालमा भने केही अनुहार फेरिएका छन् भने नेतृत्व गर्नेमा पुरानै अनुहार नै छन्। आफैले बनाएका कानूनको कार्यान्वयन गर्ने भन्दा पनि उल्ट्याउने पल्ट्याउने मात्रै मुख्यमन्त्रीदेखि मन्त्रीहरूसम्म व्यस्त छन्। तथापि प्रदेश सरकारका मन्त्रीहरू भने कसैले दिएको चिरकटोको आधारमा योजना निर्माण र बजेट विनियोजन गर्ने परिपाटीको अन्त्यका लागि योजना ब्याङ्कलाई कार्यान्वयन गर्न खोजेको बताउँछन्।
प्रदेशको सांसदलाई बोलाउने नहुने, माथिबाट पैसा आएपछि सबै मेरै गोजीको जस्तो खर्च गर्ने जे परिपाटी छ त्यसलाई यो ढङ्गले बनाउन मिल्छ भन्ने छ भने त्यो बनाउँ। हामीले त्यसलाई केही प्रावधानहरू राख्यो भने त्यो पनि पुरा होला, त्यो पनि सजिलो होला भन्ने गरिएको छ। अब त्योभन्दा सानो कतिपय आयोजनाहरू हामीले यहाँ गर्न नपर्ने साह्रै साना आयोजना हुने रहेछन् भने हामीले यही विधिबाट हुनसक्छ गरौँ, भएन भने पनि बजेट वक्तव्य मार्फत कतिपय आयोजनाहरू सम्पन्न भएर तल जिम्मा दिँदा पनि हुने प्रकृतिका छन्, जिम्मा दिने कुरा। साह्रै साना आयोजनाहरू वार्डले पनि आफ्नो सानोतिनो खर्चमा गर्न सक्छ, पालिकाले पनि आफूले खर्चमा गर्न सक्छ भने त्यस्तो आयोजनाहरूलाई तपाईँहरूलाई नै हस्तान्तरण गरिएको छ भन्ने पनि अब त्यो पनि काम गर्नुपर्छ।
योजना ब्याङ्क नहुँदा प्राथमिकताका आधारमा नभई पहुँचका आधारमा योजना छनौट हुने गरेका छन्। दलका नेता तथा मन्त्रीहरूले मात्रै बजेटमा हाली मुहाली गरेको गुनासो पटक पटक आइरहेका छन्। उत्तम पोखरेल, विराटनगर।